नमस्कार छ सबैजनालाई। आज हामी ब्याचलर अफ सिभिल इन्जिनियरिङको 6 सेमेस्टरमा रहेको इन्जिनियरिङ इकोनोमिक्सको च्याप्टर 2 अन्तर्गतको आज हामी न्युमेरिकल हेर्न गइरहेको छौँ र योभन्दा प्रिभियस भिडियोमा हामी च्याप्टर 2 को चाहिँ थ्योरी पोर्सन चाहिँ हामी कभर गरिसकेका छौँ। सो तपाईँहरूले त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि प्लेलिस्ट ओपन गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो पहिलो प्रब्लम हामी अब गर्नतिर जाउँ यो च्याप्टर 2 को। सो क्वेसन नम्बर पहिला 2 गरौँ र त्यसपछि हामी 1 गर्छौँ है। सो ल के भनेको छ भने क्वेसन नम्बर 2 भनेदेखि suppose you deposit 1000 in a bank saving account हैन, that pay interest rate 10% compounded annually हैन। Assume that you do not withdraw the interest earn at the end of the each period or long year हैन, 1 year, but let it accumulated, how much will you have at the end of 3 year हैन, end of year 3। यो भनेको के हो भने क्वेसनमा के भन्छ भने तपाईँले चाहिँ आफ्नो सेभिङ एकाउन्टमा चाहिँ 1000 रुपियाँ डिपोजिट गर्नुभयो हैन। डिपोजिट गरिसकेपछि तपाईँलाई ब्याङ्कले तपाईँलाई कति दियो भनेदेखि इन्ट्रेस्ट कति दियो भने 10% चाहिँ इन्ट्रेस्ट तपाईँले कम्पाउन्ड एनुअली भनेपछि वार्षिक तपाईँले कति दियो भनेदेखि 10% तपाईँलाई दिइरहेको छ हैन। सो अब 3 वर्षपछि चाहिँ हैन, हेर्नुहोस् त के भन्नुहोस् भने 3 वर्षपछि चाहिँ तपाईँले चाहिँ ब्याङ्कले कति पैसा दिन्छ हैन, कति पैसा तपाईँलाई ब्याङ्कवालालाई दिन्छ भन्ने कुरा तपाईँलाई सोधिरहेको छ। सो तपाईँले चाहिँ इन्ट्रेस्ट सुरुमा चाहिँ इन्भेस्ट गर्नुभयो हैन, त्यो भनेको प्रेजेन्ट हैन। सो यो भनेको तपाईँले चाहिँ 1000 लगाउनु भयो, तपाईँले इन्ट्रेस्ट कति दिएछ I equal to 10% दिएछ। सो यसलाई पर्सेन्टलाई हटाएपछि 10/100 गरेपछि कति आउँछ 0.1 आउँछ हैन। ल अब तपाईँले के भन्नुहुन्छ भने फ्युचरमा 3 वर्षपछि एन इक्वल टु तपाईँले 3 इयर हुने भयो। अब फ्युचरमा चाहिँ कति पैसा तपाईँलाई आउँछ, अब यसलाई तपाईँले क्यास फ्लो डायग्राम बनाउन चाहनु भनेदेखि कसरी बनाउन सक्नुहुन्छ, यसरी लाइन ड्र गर्ने। अब यो भनेको तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभयो यो कति इयर छ भने 3वटा इयर छ, 3 इयर छ। सो भनेको 0, यो भनेको 1, यो भनेको 2 इयर, यो भनेको 3। सो यो लाइनमा हामी के गर्छौँ, इयर रिप्रेजेन्ट गर्छौँ, थाहै छ। यदि तपाईँले क्यास फ्लो डायग्राम बनाउन नि आइरहेको छैन भनेदेखि तपाईँले कमेन्ट गर्नु, म छुट्टै भिडियो ल्याएर आउनेछु हैन। ल अब हेर्नुहोस् तपाईँले कति यहाँ गर्नुभयो भने ब्याङ्कमा कति डिपोजिट गर्नुभयो 1000 हैन। सो तपाईँले डिपोजिट गर्नुभयो, कुनै कुरा इन्भेस्ट गर्नुभयो, त्यो भनेको तपाईँलाई डाउनवार्डतिर आउँछ हैन। सो जिरोमा आउँछ। सो कति इन्भेस्ट गर्नुभयो 1000। सो सुरुमा तपाईँले 1000तिर 1000 चाहिँ पी इक्वल टु यहाँ लगाउनु भयो या ब्याङ्कमा राख्नुभयो हैन। अब यो 3 वर्षपछि तपाईँले कति पैसा दिन्छ भने फ्युचर एमाउन्ट तपाईँले यो निकाल्न भनेपछि जहाँ interest rate I equal to कति दिएछ 10% दिएछ, जुन भनेको 0.1। सो हामीलाई थाहा छ, के थाहा छ भनेदेखि एफ इक्वल टु के हुन्छ पी इन्टु 1 प्लस आईको पावर एन हुन्छ। त्यहाँ आई पनि थाहा छ, एन पनि थाहा छ। यो फर्मुला राखेपछि सिम्पली तपाईँहरूले फ्युचर एमाउन्ट तपाईँले झिक्न सक्नुहुन्छ। ल त्यही कुराले यहाँ हामी क्यास फ्लो डायग्राम यहाँ राखेका छौँ। सो यो यहाँ हामी के गर्छौँ, इयर राख्छौँ। सो 0 1 2 3, 3 इयर छ। सो तिनवटा यहाँ हामी राख्यौँ 3 इयर्स। यहाँ यो जुन होरिजेन्टल लाइन छ यसमा हामी इयर राख्छौँ। त्यसपछि यदि तपाईँले चाहिँ लगानी गर्नुभयो, इन्भेस्ट गर्नुभयो, ब्याङ्कमा डिपोजिट गर्नुभयो, कसैलाई लोन दिनुभयो, यस्तो कुराहरू या कुनै सामान किन्नुभयो भनेदेखि त्यो भनेको तपाईँको हातबाट पैसा चाहिँ बाहिर जानु हैन, जुन भनेको नेगेटिभ जस्तो हुने भयो हैन। यदि तपाईँले पैसा अर्निङ भइरहेछ, कुनैबाट तपाईँले फाइदा भइरहेछ, तपाईँले पैसा आइरहेको छ, तपाईँले विथड्र गर्नुभयो, त्यस्तो भनेको त्यो भनेको पोजिटिभ हुने हो, तपाईँको हातमा आउनु भनेको पोजिटिभ। सो यो लाइन चाहिँ यो लाइनको माथि एरोमा हामी देखाउँछौँ यसरी, जुन तपाईँको हातमा आउँछ पैसा त्यो। यदि तपाईँको हातबाट पैसा बाहिर गइरहेछ भनेदेखि त्यो यो लाइनको डाउनवार्ड डाइरेक्सनमा हामी यसरी देखाउँछौँ। सो हेर्नुहोस् त यहाँ के छ भनेदेखि तपाईँले ब्याङ्कमा डिपोजिट गर्नुभयो, तपाईँको हातबाट पैसा अब ब्याङ्कवालानिर गयो, सो यसलाई डाउनवार्डतिर हामी देखायौँ। अब के भन्छ 3 वर्षपछि ब्याङ्कवालाले कति पैसा तपाईँले दिन्छ, तपाईँको हातमा अब पैसा आयो नि त, आउनेवाला छ नि 3 वर्षपछि हो, त्यो भएर यो फ्युचर अमाउन्ट अब तपाईँलाई माथि यसरी देखाउनु भयो। सो यो हुने भयो है। सो मैले धेरै कुरा यसमा भनेन। सो पी हाम्रो गिभेन छ, एन भनेको 3 इयर हुने भयो, आई भनेको हामी 10% दिएछौँ पर इयर भनेर हैन, कम्पाउन्डेड एनुअली भएको छ भनेको छ। सो अब 10% भनेको 0.1। सो एफ इक्वल के हुन्छ पी इन्टु 1 प्लस आईको पावर एन हुने भयो यो फर्मुला। सो पीको ठाउँमा 1000 अनि 1 आई भनेको 0.1 हुन्छ या कि 10% भयो। सो 10/100 गर्न सक्छ, एन भनेको कति। सो यसलाई क्यालकुलेसन गरेपछि यसरी तपाईँहरूले निकाल्न सक्नुहुन्छ फ्युचर एमाउन्ट। सो एकदम सिम्पल टाइपको प्रब्लम हुने भयो। ल अब नेक्स्ट प्रब्लम, ल यो भनेको कम्पाउन्ड इन्ट्रेस्टको कुरा हामी गरिरहेछौँ यहाँ प्रब्लम। सो नेक्स्ट प्रब्लम हेर्न सक्नुहुन्छ के भन्छ भने सञ्जय 64 अफिसियल, जस्तै मेरो युट्युबको च्यानलको नाम रहेछ Sanjay 64 official YouTube channel. So deposit RS 10,000 now in the bank. ल सञ्जय 64 अफिसियलले के गर्यो भनेदेखि 10,000 रुपियाँ अहिले के गर्यो ब्याङ्कमा डिपोजिट गर्यो, यो क्वेसनले भनिरहेको छ है। Which gives 8% interest per year. अब के भन्छ 8% इन्ट्रेस्ट यसलाई के दिएछ प्रत्येक वर्ष चाहिँ पर इयरमा चाहिँ 8% दिइरहेछ। ही हैन ड्र आरएस कति 4,000 at the end of the second year. अब यसले के गर्यो भनेदेखि ब्याङ्कमा 10,000 रुपियाँ डिपोजिट गर्यो, प्रत्येक वर्ष उसलाई चाहिँ 8%को दरले चाहिँ इन्ट्रेस्ट दिइरहेको छ। अब उसले के गर्यो भनेदेखि सेकेन्ड इयरमा हैन दोस्रो वर्षमा के गर्यो भनेदेखि 4,000 रुपियाँ यसले झिक्यो, ड्र हैन झिकिसक्यो हैन। What will be the remaining amount at the fifth year. अब पाँचौँ वर्षमा उसलाई कति पैसा ब्याङ्कवालालाई दिन्छ हैन, त्यो यहाँ सोधेको छ है। सो क्वेसन बुझिसक्नुभयो होला के भनेछ, तपाईँले ब्याङ्कमा चाहिँ 10,000 चाहिँ डिपोजिट गर्नुभयो हैन, तपाईँले चाहिँ इन्ट्रेस्ट रेट 8% को दरले दिइरहेको छ ब्याङ्कले हैन। र तपाईँले के गर्नु भनेदेखि 5 वर्षसम्म हैन तपाईँले पहिलो चाहिँ तपाईँले चाहिँ 10,000 चाहिँ पहिलो वर्षमा डिपोजिट गर्नुभयो, 8% तपाईँले इन्ट्रेस्ट दिइरहेछ। र सेकेन्ड वर्षमा हैन, सेकेन्ड इयर्समा तपाईँले के गर्नु भनेदेखि तपाईँले 4,000 रुपियाँ के गर्नुहुन्छ, विथड्र गर्नुभयो, झिकिसक्नुभयो ब्याङ्कबाट। अब पाँचौँ वर्षमा 5 वर्षमा तपाईँले कति पैसा दिन्छ ब्याङ्कवालाले त्यो निकाल्न भनिरहेछ। भनेपछि यो भनेको प्रेजेन्ट हुने भयो पी, तपाईँले पाँचौँ वर्षमा निकाल्नु फ्युचर तपाईँले निकाल्न भनिरहेछ। र तपाईँले चाहिँ एकचोटि चाहिँ सेकेन्ड वर्षमा चाहिँ सेकेन्ड इयरमा के गर्नु 4,000 तपाईँले झिकिसक्नुभयो। सो अब क्यास फ्लो डायग्राम तपाईँले बनाउन जान्नु होला है यसको। ल अब कसरी बनाउनु भनेदेखि ल यो भनेको लाइन हुने भयो, यो भनेको 0 0 इयर, अब यो भनेको 1 इयर, यो भनेको 2, यो भनेको 3, यो भनेको 4, यो भनेको 5 इयर हुने हो हैन। ल अब तपाईँले इन्भेस्ट गर्नुभयो या डिपोजिट गर्नुभयो, यो भनेको 10,000 भनेपछि यो यहाँ के हुन्छ जिरोमा यसरी डाउनवार्ड 10,000 हुने भयो हैन। ल अब त्यसपछि के छ भनेदेखि अब तपाईँले इन्ट्रेस्ट कति दिएछ, I equal to 8% दिएको छ क्वेसनमा। Withdraw 4,000 at the end of second year. अब सेकेन्ड इयरमा के हुन्छ तपाईँले विथड्र गर्नुभयो नि त, झिक्नुभयो भनेपछि तपाईँनिर पैसा आयो नि त अब हैन, 4,000 आयो भनेपछि सेकेन्ड इयरमा तपाईँनिर पैसा आयो जुन भनेको अपवार्ड भयो, यो भनेको 4,000 हुने भयो हैन। ल and what will be the remaining at the amount at the end of the fifth year. अब पाँचौँ वर्षमा तपाईँलाई कति पैसा चाहिँ ब्याङ्कवालालाई अब दिन्छ भनेपछि तपाईँनिर आउने पैसा भयो नि त, पाँचौँ वर्षमा आउने पैसा भनेपछि यो फ्युचर एमाउन्ट हुने जुन भनेको अपवार्ड। सो फ्युचर एमाउन्ट जहिले पनि यसरी अपवार्ड नै दिन्छ। यो भनेको क्यास फ्लो डायग्राम हुने भयो जुन मैले यहाँ बनाएर राखेको छु। ल अब हेर्नुहोस् यहाँ सबै कुराहरू दिएको छ हैन, सबै कुरा दिएको छ। सो अब यसमा हामी के गर्छौँ फ्युचर एमाउन्ट निकाल्नतिर जाउँ। सो पहिला हामी के गर्छौँ भने सेकेन्ड इयर जुन हाम्रो सेकेन्ड इयर छ, सेकेन्ड इयरको इन्डमा तपाईँले कति पैसा भयो हैन, जस्तै तपाईँले यो यहाँ लगानी गर्नुभयो, सेकेन्ड इयरमा कति तपाईँले पैसा यहाँसम्म जाँदा 8% को दरले तपाईँले ब्याज दियो भनेदेखि यहाँ कति पैसा तपाईँलाई आउँछ त्यो तपाईँले झिक्नु होला। त्यो पैसा झिकिसकेपछि त्यहाँ सपोज चाहिँ यहाँ 5,000 आयो हैन, 5,000 यहाँ सेकेन्ड इयरमा तपाईँलाई 5,000 हुनुपर्ने भयो, तर तपाईँले 4,000 तपाईँले झिक्नुभयो हैन, 4,000 तपाईँले झिकिसक्नुभयो भनेपछि 1,000 तपाईँलाई बाँकी छ नि। अब यो 1,000 भनेको तपाईँको अब के हुने भयो, प्रेजेन्ट हुने भयो। सो अब यो 1,000 को रूपमा के गर्छौँ, अब 1,000 को ब्याज दिने भयो हैन र, 1,000 को ब्याज दिने भयो यो बाँकी इयरमा, जस्तै 1 2 3 हुने भयो हैन। सो बाँकी यो 3 इयरमा तपाईँले 1,000 को अब दिने भयो। सो अब 1,000 तपाईँले फ्युचर निकाल्नुहुन्छ हैन। सो सुरुमा के गर्नु भनेदेखि यो सेकेन्ड इयरको इन्डमा तपाईँले कति एमाउन्ट चाहिँ ब्याङ्कवालाले दिन्छ सो त्यो निकाल्नु होला, फ्युचर एमाउन्ट तपाईँले निकाल्नु होला सेकेन्ड इयरको। र त्यसपछि के गर्छौँ भने त्यो फ्युचर एमाउन्ट जुन आउँछ त्यो फ्युचर एमाउन्टलाई यो पनि फ्युचर एमाउन्ट हो, तपाईँले यसै झिक्नुभयो। सो त्यसबाट यो घटाइदिन्छौँ, जति आउँछ त्यसले हामी के गर्छौँ फ्युचर निकाल्छौँ। So at the end of the second year future amount P into 1 plus आईको power an यो फर्मुला हुने भयो, जहाँ पी भनेको 10,000 हुने भयो, आई भनेको हाम्रो 8% दिएछ, सो 8 बाई 100 गरेपछि 0.08 आउँछ, अनि एन भनेको 2 इयर्स। हेर्नुहोस् त यहाँदेखि यहाँ 1, यहाँदेखि यहाँ 1, सो 1 1 2 इयर हुने भयो, सो एनको पावर 2 हुने भयो। यहाँबाट हाम्रो फ्युचर एमाउन्ट यति। सो सेकेन्ड वर्षमा हेर्नुहोस् त 11,664 रुपियाँ यहाँ आउने भयो तपाईँलाई हैन। सो तपाईँले कति झिक्नु भनेदेखि 4,000 मात्रै लिनुभयो हैन, 4,000 मात्रै लिनुभयो। सो अब तपाईँले ब्याङ्कमा कति पैसा तपाईँको छ हैन त्यो झिक्नु पर्यो। सो अब के remaining amount at the end of the second year, so remaining amount end of second इयरमा कति हुने भयो, सो अब यो जुन तपाईँको हुने भयो त्यसमा यति तपाईँले झिक्नुभयो, सो दुइटा घटाइदिनु यो आयो। सो यो भनेको अब तपाईँको चाहिँ ब्यालेन्स हुने भयो। सो योलाई के गर्नुहोस् तपाईँले प्रेजेन्ट इयर मान्नु होला। अब प्रेजेन्टमा तपाईँको यति पैसा रहेछ, अब यसको नै ब्याज दिन्छ यहाँ। सो अब कति यहाँदेखि 1, यहाँदेखि 2, यहाँदेखि 3, सो 3 इयरमा अब दिने भयो हैन। सो ल, सो अब त्यही गर्नतिर सो एन इक्वल टु 3 हुने भयो, पी इक्वल टु हाम्रो यो हुने भयो, I equal to interest rate 8% हाम्रो दिएको छ। सो यहाँबाट फ्युचर हामी सिम्पली यसरी निकाल्न सक्छौँ। सो यो हाम्रो प्रब्लम हुने भयो। ल अब हामी चाहिँ तेस्रो प्रब्लममा जाउँ। तेस्रो प्रब्लम के भन्छ भने in 1623 Peter of the Dutch West Company paid $24 हैन to the purchase the Manhattan Island in New York from the Chinese. In the retrospect if the Peter has invest $24 in the saving account, अब के गर्यो $24 सेभिङ एकाउन्टमा इन्भेस्ट गर्यो, that earn 8% interest rate, interest rate कति दियो 8% दियो हैन। How much will be at the worth of the 2007, 2007 सालमा चाहिँ कति यसले पैसा पाउँछ, यसले कति राख्यो एकाउन्टमा हैन $24। सो यो भनेको हाम्रो पी दिएछ, यो भनेको हाम्रो इन्ट्रेस्ट रेट I दिएको छ, र हामीले एफ यो फ्युचरमा कति आउँछ 2007 सालमा फ्युचरमा त्यो हामीले निकाल्न भनेको छ। सो एफ हामीलाई फाइन्ड आउट गर्न भनेको छ। सो सुरुमा हामीले एन चाहिँ फाइन्ड आउट गर्नुपर्छ। सो एन हामीले कसरी फाइन्ड आउट गर्नु भनेदेखि यसले 1623मा यसले गर्यो र पैसा फ्युचरमा कति आयो भने 207मा चाहियो होइन र। सो 207बाट हामी के गर्ने, लगानी कतिमा गर्यो 1623मा गर्यो र यसले पैसा चाहिँ 2007मा झिक्न गयो होइन। सो कति पाउँछ 2007 सालमा यसले, सो 2007बाट होइन 1623 घटाएपछि एन आउँछ होइन। ल सो 2007बाट एन घटाएपछि होइन 2007बाट 1623 घटाएपछि एन कति 381 इयर, 381 इयर यसले पैसा यसमा ब्याङ्कमा राख्यो। ल इन्ट्रेस्ट हाम्रो दिएको छ। सो एफ इक्वल टु के छ? पी इन्टु होइन 1 प्लस आईको 1 प्लस आईको I इन्टुको पावर एन हुन्छ। सो पीको ठाउँमा यो राखेँ 1, अनि आर भनेको 8%, सो 8/100, एन भनेको यो हुने भयो। यसरी गरेपछि आयो। यो भनेको कम्पाउन्ड इन्ट्रेस्टमा भयो। यदि सिम्पल इन्ट्रेस्टमा हामीले झिक्नु पर्ने छ भनेदेखि हामी कसरी झिक्न सक्छौँ भनेदेखि हाम्रो यो भनेको हाम्रो चाहिँ लगानी नै हुने भयो, यो लगानी नै हाम्रो छ, यो मूल यति छ। अब यसको हामीले ब्याज दिन्छ नि त हो। सो 24 प्लस 24 को हामी के गर्छौँ, यो पिटिआर हुन्छ नि, यो हेर्नुहोस् त टाइम भनेको हाम्रो कति छ, यो 281 इयर र आर भनेको 8% है। यो सिम्पली कसरी भनेदेखि 24 यो तपाईँको लगानी हुने भयो। अब यसमा ब्याज कति दिन्छ, ल 24 भनेको पी हुने भयो, पी इन्टु टी भनेको टाइम कति छ 381 इन्टु are भनेको 8%, सो 8/100। सो यहाँबाट जुन आउँछ त्यो भनेको इन्ट्रेस्ट रेट हो होइन, यति भनेको तपाईँको इन्ट्रेस्ट दिने भयो, यो भनेको तपाईँको एक्चुअल ब्यालेन्स हुने भयो। सो दुइटै जोडेर तपाईँको दिन्छ यति आउँछ है। सो यो सिम्पल टाइपको प्रब्लम हुने भयो। ल अब नेक्स्ट प्रब्लम फेरि गरौँ। अब नेक्स्ट प्रब्लममा के भन्छ भने suppose you are offer the alternative receiving either $3000 at the end of 5 years P dollar today. There is the no question that the $3 will be paid in the full, no risk, because you have the no career cement needed for the money you have deposit at the P dollar at the account of the P 8% interest rate. What will be the P make with the individual indifferent to choose between the P dollar today and the promise of the $3000 at the end of the 5 year. यसले के भनेछ भनेदेखि तपाईँले चाहिँ सपोज चाहिँ पी डलर तपाईँले इन्भेस्ट गर्नुभयो अरे होइन, र तपाईँले चाहिँ फ्युचरमा तपाईँले कति $3000 तपाईँले पाउनुभयो होइन, 5 वर्षपछि तपाईँले 3000 पाउनुभयो। सो तपाईँले चाहिँ प्रेजेन्टमा चाहिँ कति लगानी गर्नुभएको छ है, त्यो यहाँ सोधिरहेको छ। सो सिम्पली तपाईँले बनाउन सक्नुहुन्छ पी डलर अब इन्भेस्ट गर्नुभयो कति थाहा थिएन। सो यहाँ के भन्छ पी डलर सपोज इन्भेस्ट गर्नुभएको छ, यहाँ हेर्नुहोस् त कहाँ गयो, या हेर्नु पी डलर यहाँ भनेछ है 5 इयर पछि। ल भनेछ यो कुरा पनि फ्युचरमा यसले 3000 पायो, यो डायग्राम हुने भयो। सो हामीलाई थाहा छ एफ इक्वल टु के हुन्छ, पी इन्टु 1 प्लस आईको पावर एन हुन्छ। सो यहाँ सबै कुराहरू दिएछ, यसरी गरेर तपाईँले यो पनि प्रब्लम गर्न सक्नुहुन्छ, एकदम सिम्पल रहेको छ। ल अब मेन कुरा हाम्रो के आउँछ भने इफेक्टिभको कुरा आउँछ है। ल अब यो मेन कुरा इफेक्टिभको आउँछ। ल हामीले अहिलेसम्म यो गरेको यति प्रब्लमहरू जस्ट बेसिक जस्तो भयो, यो हामीलाई चाहिन्छ है। सो यो एकदम इम्पोर्टेन्ट न्युमेरिकल रहेको छ। ल यस्तो त सोध्दैन इक्जाममा होइन, सोध्न नि सकिन्छ 1 नम्बर 2 नम्बरमा, केही छैन सर्टमा 2 नम्बरमा सोध्न सकिन्छ, तर अर्को हाम्रो जुन नेक्स्ट न्युमेरिकलहरू आउँछ त्यसमा यो जोडेर चाहिँ सोधिरहेको हुन्छ। सो यो पढ है, यो एकदम सिम्पल थियो, मैले डिस्कस गरेन। Find the effective interest rate when the nominal rate of the interest is 18%। ल नोमिनल इन्ट्रेस्ट रेट हाम्रो कति छ 18% per year compounding, per year compounding. अब मन्थलीमा, डेलीमा, आवरलीमा, त्यसपछि कन्टिन्युसलीमा, इयरलीमा, क्वार्टरलीमा यसरी निकाल्न भनिरहेको छ तपाईँलाई है। सो सुरुमा मन्थलीमा निकाल्नतिर जाउँ। सो हाम्रो कति छ 18% के दिएछ होइन, पर इयर कम्पाउन्डिङ मन्थलीमा दिएछ, I effective हामीले निकाल्न भनेछ। सो यो भनेको हामीलाई आर हुन्छ होइन। सो हामीलाई are by am सुरुमा निकाल्नु पर्ने हुन्छ होइन। त्यो भनेको तपाईँले बुझ्न सक्नुहुन्छ पर मन्थमा कति हुन्छ त्यो कुरा आयो। र तपाईँले I effective भनेको सिम्पली 1 into 1 plus R by एमको power am minus 1 यो फर्मुला लगाएर तपाईँले झिक्न सक्नुहुन्छ है। सो ल पहिला मन्थलीको लागि हामी गयो। सो मन्थलीमा एम इक्वल टु कति हुन्छ 12 मन्थ हुन्छ 1 इयरमा। सो एम इक्वल टु 12 हुने भयो। सो are by am भनेको आर भनेको हाम्रो 18% छ। सो 18 बाई 12 इक्वल टु 1.5 भनेपछि पर मन्थमा कति भयो 1.5% इन्ट्रेस्ट दियो। सो I effective के हुन्छ भने 1 इन्टु होइन इन 1 प्लस are by एमको power am minus 1 हुन्छ, जहाँ 1 को 1 भयो, आर भनेको हाम्रो 18% दिएछ, सो 18 बाई 100 हुने भयो। सो एम भनेको 12 होइन, हेर्नुहोस् त 12, सो 12 बाई 12 पावर 12 माइनस 1 यो भनेको तपाईँको I effective यो आउने भयो यति। सो I effective यसरी हुने भयो। त्यसै गरी तपाईँको डेलीको लागि हेर्नुहोस् त, अब डेलीमा एम इक्वल कति 365 हुन्छ। सो I इफेक्टिभबाट यो फर्मुला हुने भयो। सो यो आर भनेको 18 हुने भयो होइन, सो 18 बाई 100 होइन, यो भनेको M equal 365 minus 1, यो गरेपछि तपाईँलाई I effective पनि यो पनि आउने भयो होइन। त्यसै गरी तपाईँलाई हावरलीमा एम इक्वल कति हुन्छ 1 डे 24 होइन hour into 365 day गरिसकेपछि होइन 1 इयरको आयो। सो यति हावर हुन्छ एक इयरमा होइन। सो यो हुने भयो। सो एमको ठाउँ तपाईँले यो राख्न सक्नुहुन्छ, फेरि यसको ठाउँमा यो यसरी गर्न सक्नुहुन्छ। त्यसै गरी इयरलीको लागि एम इक्वल टु 1 हुने भयो, I effective अब एमको ठाउँ के 1 आउने भयो, 1 यो 18%। सो यसरी तपाईँहरूले क्वार्टरलीको लागि एम इक्वल टु 4 हुन्छ। सो तपाईँले यो पनि गर्न सक्नुहुन्छ है। ल मैले चाहिँ यो न्युमेरिकलमा चाहिँ मैले धेरै कुराहरू डिस्कस गरेन, किनभने यो थ्योरी पोर्सनमा हामीले चाहिँ यो गरिसकेको थियौँ। सो मैले सर मैले यसरी सोल्युसन तपाईँहरूलाई देखाएँ। यो एम इक्वल टु इयरलीमा 1 हुन्छ होइन, क्वार्टरलीमा एम इक्वल टु 4 हुन्छ, त्यसै गरी आवरलीमा के हुन्छ यो 24 इन्टु 60 365 एक इयरमा कति हुन्छ? 365 दिन हुन्छ इन्टु 24 हैन, 24 घन्टाको एक दिन हुन्छ हैन। सो यो गरेपछि एमको भ्यालु आउँछ। सो मैले धेरै डिस्कस गरेँ, यो थ्योरीमा हामी गरिसकेको थियौँ है। यो कुराहरू तपाईँहरूले हेर्नु भएको छैन त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। ल अब लास्ट न्युमेरिकल हामी हेरौँ आजको 6 नम्बरमा रहेछ। If you deposit Rs 10,000 in a saving account now which gives 10% normal interest rate, what will be the amount after the 5 years if the interest rate is compounded semi annually and monthly? तपाईँले चाहिँ बैङ्कमा चाहिँ 10,000 रुपियाँ डिपोजिट गर्नुभयो आफ्नो सेभिङ एकाउन्टमा, जस बापत तपाईँले इन्ट्रेस्ट कति दियो भनेदेखि 10% नोमिनल इन्ट्रेस्ट रेट दियो हैन। 5 वर्षपछि अब तपाईँले चाहिँ कति पैसा आउँछ हैन, त्यो तपाईँले निकाल्न भन्ने छ। सो यो भनेको तपाईँले पी दिएको छ, तपाईँले एफ चाहिँ झिक्न भनेछ, जहाँ एन इक्वल टु 5 इयर्स हुने भयो र तपाईँले यो जुन इन्ट्रेस्ट रेट दिएछ हैन, interest rate compounded semi annually र मन्थलीमा दिएको छ, दुईपल्ट झिक्न भनेछ। सो कम्पाउन्डेड एनुअली भन्न साथ हामीले के गर्नुपर्छ भने I effective झिक्नुपर्ने हुन्छ, हामीलाई थाहा नै छ हैन। सो पहिला सेमी एनुअलीको लागि I effective हामी झिक्नतिर जाउँ। सो आर इक्वल टु हाम्रो के हुने हो 10%, यहाँ हेर्न सक्नुहुन्छ 10%। सो 10 बाई 100 गरेपछि 0.1 हुने भयो। सो एम इक्वल टु, ल सेमी एनुअलीमा एम इक्वल टु के हुन्छ 2 हुन्छ हैन, मन्थलीमा के हुन्छ हैन 12 हुन्छ, त्यसै गरी इयर छ भने 1 हुन्छ, आवरली छ भने 8760 हुन्छ हैन, त्यसै गरी चाहिँ क्वार्टरली छ भने एम इक्वल टु 4 हुन्छ। यो कुरा तपाईँले थाहा राख्नु होला है। ल सो एम इक्वल टु 2 हुने भयो। सो I effective बराबर फर्मुला हुन्छ 1 प्लस आर बाई एमको पावर एम माइनस 1 हुन्छ। सो 1 को 1 हुने भयो, आर इक्वल टु कति छ 0.1, 0.1 by m, m equal to 2 by power m, एमको कति छ 2, 2 माइनस 1। सो हाम्रो कति आयो इफेक्टिभ 0.1025 आउने भयो। यसलाई पर्सेन्टमा तपाईँले निकाल्न चाहनुहुन्छ भने इन्टु 100 गर्नु होला, 10.25% आउँछ है। ल अब हामीले गिभेन के छ, पी गिभेन छ 10,000, एन हामीलाई 5 इयर्स छ, हामीले फ्युचरमा निकाल्न भनेछ। So P equal to 1 plus आईको power के हुन्छ 1 प्लस I होलको पावर एन हुन्छ, जहाँ I effective हामी निकालिसक्यो। यो भनेको हाम्रो के इयरमा आउने भयो हैन, इयरमा आउने भयो। यदि यहीँ हामीले इयरमै दिन्थ्यौँ भने हामीलाई यो I effective निकाल्न जरुरी थिएन है। ल सो अब यहाँ हेर्नुहोस्, पी हामीलाई थाहा छ, I effective हामी निकालिसकेको छौँ कति 0 पोइन्ट हैन 0.1025। सो यसको ठाउँमा 0.1025 राख्न सक्नुहुन्छ। यदि तपाईँले पर्सेन्ट राख्न चाहनुहुन्छ भनेदेखि 10.25 बाई 100 गर्नु पऱ्यो। यहाँ हामी त्यति किन गर्ने, यहाँ हामीलाई थाहै छ, पर्सेन्टमा नराखिकन यही राखेर भयो हैन, राख्दा भयो। या कि यो राख्न चाहनुहुन्छ भने बाई 100 गर्न सक्नुहुन्छ। एन भनेको 5 छ, सो यहाँ राखेपछि तपाईँलाई फ्युचर निकाल्न सक्नुभयो। ल अब यो भनेको सेमी एनुअलको लागि तपाईँलाई कति आउने भयो फ्युचर एमाउन्ट भनेपछि 16,289 रुपियाँ चाहिँ तपाईँले यदि सेमी एनुअली तपाईँले ब्याज दिइरहेको छ 10%को दरले भनेदेखि तपाईँको चाहिँ यति एमाउन्ट चाहिँ आउने भयो। ल अब मन्थलीमा कुरा गरौँ। सो अब मन्थलीमा फेरि I effective हामी निकाल्नतिर जाउँ। ल अब एम इक्वल टु हाम्रो कति हुने भयो, एम इक्वल टु 12 हुने भयो हैन। सो I effective बराबर कति भन्नुभयो फर्मुला 1 प्लस आर बाई एमको पावर एम माइनस 1 हुन्छ, जहाँ आर इक्वल टु हामीलाई 0.1 हुने भयो। So 0.1 by m, m equal to 12, 12 m, so 12 minus 1 यो कति हुने भयो 0.1047 हाम्रो आउने भयो। यो भनेको I effective. So future equal हामीलाई थाहा छ के हुन्छ भने P into 1 plus R whole power n हुन्छ। सो पी इक्वल टु 10,000 हामीले दिएको छ, 1 को 1 इन्टु I भनेको हाम्रो कति हुने भयो यो 0.1047 पावर एन, एन भनेको हाम्रो कति छ, एन भनेको हामीले क्वेसनमा गिभन छ 5 इयर। सो यहाँ राखेपछि फ्युचरमा हाम्रो कति आउने भयो 16,453 रुपियाँ आउने भयो। यदि तपाईँले चाहिँ डिपोजिट गरेको ब्याङ्कले यदि तपाईँले चाहिँ मन्थली तपाईँले इन्ट्रेस्ट दिइरहेको छ भनेदेखि तपाईँको चाहिँ कति आउँछ 5 वर्षमा 16,453 रुपियाँ आउँछ। यदि तपाईँको चाहिँ के सेमी एनुअलीमा दिइरहेछ भनेदेखि तपाईँले कति 16,289 रुपियाँ आउँछ। तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ कतिको फरक आइरहेछ, मन्थली ब्याज दिन्छ र एनुअली ब्याज दिन्छ भने बुझ्न सक्नुहुन्छ यहाँबाट है। सो फ्युचरमा यदि सेमी एनुअली दिन्छ भनेदेखि यति पैसा दिन्छ, यदि मन्थली दिन्छ यति दिन्छ। सो अब नेक्स्ट टपिक हाम्रो हुन्छ जुन हाम्रो यो फ्लो डायग्रामको जुन हाम्रो क्यास फ्लो डायग्राम जुन छ त्यो क्यास फ्लो डायग्रामको हामी टाइप हेर्नेछौँ। त्यसको सिङ्गल क्यास फ्लो भयो, त्यसपछि इक्वल पेमेन्ट सिरिज हुने भयो, त्यसपछि इक्वल पेमेन्ट सिरिज सबैको चाहिँ छुट्टै छुट्टै जियोमेट्रिक हुने भयो, लिनियर हुने भयो हैन। सो सबैको हामी के गर्नेछौँ छुट्टा छुट्टै नै हेर्नेछौँ। तबसम्मको लागि बाई बाई, टेक केयर।